नमस्कार बालमजी, आज हामीलाई सुन्नुमा आएको थियो तपाईँहरूको कञ्चन-भ्यू टी गार्डन लिएर एउटा सभा बसेको थियो जुन चाहिँ एक महिनादेखि बन्द थियो। त्यस विषयमा तपाईँहरूको जुन चाहिँ आज मिटिङ भयो त्यसमा के फलाफल भयो हामीलाई जानकारी दिन सक्नुहुन्छ?
नमस्कार दर्शकवृन्द, हामी गोर्खा जनमुक्ति मोर्चा भातृ संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनको पक्षबाट सबैलाई न्यानो अभिवादन टक्राउँदै, विशेष गरी आज हामी जुन चाहिँ बन्द चिया कमान लिएर बसिएको कञ्चन-भ्यूको सभा विषय लिएर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र सो के भने विगत 27 मार्चदेखि अचानक बगानको श्रमिकहरूमाथि जुन चाहिँ शोषण, जुन श्रमिकहरूको डिमान्ड विषय लिएर जुन प्रकारले चार्ट अफ डिमान्ड लिएर बसिएको सभा छलफल नहुँदाखेरि त्यसैलाई आधार मानेर मालिक पक्षले जुन प्रकारले बन्द डाकिएको थियो, अनि त्यो बन्द डाकिएको आज एक महिना पश्चात हामीले आज 27 मार्चको दिन हामी सभा बस्न सफल भयौँ। र आजको सभामा हाम्रो पक्षबाट, डिडिपिएलयुको पक्षबाट, खरसाङ सब डिभिजन डिडिपिएलयुको पक्षबाट अध्यक्ष प्रणम रसालीज्यू अनि दार्जिलिङ सेन्ट्रल कमिटी डिडिपिएलयुको पक्षबाट भाइस प्रेसिडेन्ट प्रशान्त प्रधानज्यू अनि लगायत म स्वयं अनि फुपसिरिङ पान्दम समष्टि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट समष्टि पार्टी प्रेसिडेन्ट अनि सम्पूर्ण एक्जिक्युटिभ मेम्बर, साथै युनिट पक्षबाट हाम्रा डिडिपिएलयुका प्रतिनिधि पक्ष वर्गहरू अनि सम्पूर्ण श्रमिक, कञ्चन-भ्यूका श्रमिकहरू अनि त्यहाँका समाजका वरिष्ठ अनि एकदमै त्यस कञ्चन-भ्यू बगानलाई लिएर अति नै चिन्तित त्यहाँका समाजका प्रतिनिधिहरू पनि आजको सभामा भाग लिएका थिए। अनि सबै पक्षबाट निकै लामो चर्चा आजको सभामा लगभग 11 बजीदेखि हाम्रो सभा सुरु भएको थियो। अनि त्यो सभा लगभग हामीले एग्रिमेन्ट गर्दाखेरि 4 बजेको थियो। अनि अन्तमा गएर बिना शर्त, मालिक पक्षको कुनै पनि शर्त नमानिकन आज हामीले त्यो बगानलाई आगामी सोमबार 29 मार्च दिनदेखि सुचारू रूपले चलाउने एग्रिमेन्ट गरेर आज हामीले यस सभालाई सफल गरेका छौँ। अनि यो सभामा विशेष रूपले दार्जिलिङको सम्पूर्ण 87वटा टी गार्डन मध्ये एउटा टी गार्डन चाहिँ कञ्चन-भ्यू हो, जहाँ चाहिँ अहिलेसम्म 176 रुपियाँ रोज लागू भएको थिएन र आजको सभामा त्यो 176 रुपियाँ विषयलाई पनि हामीले छलफल गर्न सक्षम बन्यौँ। र आउँदो 29 तारिकदेखि जुन दिनदेखि बगान खोलिन्छ सोमबारदेखि, अनि त्यसै दिनदेखि 76 रुपियाँ त्यस कमानमा लागू हुने भएको छ। अनि 76 रुपियाँ जुन चाहिँ विगत सालमा जुन 17 रुपियाँ हाम्रो रोजमा वृद्धि भएको थियो, त्यो अहिलेसम्म त्यहाँ लागू नभएकोले गर्दाखेरि र त्यसैलाई पनि हामीले आज एग्रिमेन्टमा हालेर सोमबारदेखि चाहिँ त्यहाँ बगान खोलिने बित्तिकै 176 रुपियाँ पनि रोजलाई वृद्धि गरेर त्यहाँ लागू गर्ने जुन चाहिँ मालिक पक्षलाई हामीले मनाउन सक्यौँ। अनि यो ठुलो उपलब्धि पनि हो र यसले गर्दाखेरि सम्पूर्ण यहाँका कञ्चन-भ्यूका बासिन्दाहरूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ, किनभने आजको सभामा उहाँहरूले सम्पूर्ण जनता, सम्पूर्ण श्रमिकहरूको पक्षमा सबैको बिचमा आज राखेको सभामा एकदमै राम्रो वातावरणमा सभा भएकोमा सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन अनि पार्टीका समष्टि प्रेसिडेन्ट सेक्रेटरी अनि समाजका वरिष्ठ हाम्रा प्रतिनिधिगणहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ कि आजको सभामा उहाँहरूले सहभागिता दिनुभयो र हामी आशा गर्छौँ कि आइन्दा कुनै पनि त्यस गार्डनलाई लिएर कुनै पनि झैझमेला नहोस् र हामी त्यो गार्डनलाई मात्रै होइन, जति पनि दार्जिलिङको अन्य टी गार्डनहरू छ सबैमा एकदमै मालिक पक्षले कुनै प्रकारको श्रमिकहरूमाथि अन्य अत्याचार नगरिकन गार्डनलाई सुचारू रूपले चलाइदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेछौँ। र हाम्रो पक्षबाट पनि हामी यही चाहन्छौँ कि दार्जिलिङ टी इन्डस्ट्रीलाई हामीले कुनै पनि हालतमा बचाउनुपर्छ। यसको निम्ति हामीले पनि हाम्रो पक्षबाट कुनै मद्दत गर्नु छ भने हामी त्यसको लागि तयार छौँ। यसले गर्दा आजको मिटिङमा मालिक पक्षबाट जुन चाहिँ सुपरिन्टेन्डेन्ट अनि जेनरल म्यानेजर अनि गार्डनका प्रबन्धक मिस्टर गुरुङ, उहाँको सहभागिता उहाँहरूले पनि जनाउनु भयो र उहाँहरूले हाम्रो एकदम हामीले राखेको 100% मागलाई उहाँहरूले मानिलिएर सोमबारदेखि सुचारू रूपले बगान चलाउँछु भन्ने जुन उहाँहरूले वचन दिनुभयो, त्यसको निम्ति हामी मालिक पक्षलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो जुन प्रकारले आगामी दिनमा बगान खोलेर सुचारू रूपले चलोस् भन्ने सम्पूर्ण कञ्चन-भ्यूवासीलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आइन्दा कुनै पनि यो खालको डिमान्ड विषय लिएर कुनै प्रकारको झैझगडा नहोस् भन्ने यो पनि हामी उहाँहरूलाई सुझाव दिन चाहन्छौँ। र कुनै पनि त्यस्तो ठुलो विषयवस्तु लिएर यदि त्यस्तो घटना हुन्छ भने यसमा हामी अवश्य सेन्ट्रल कमिटी सम्पूर्ण डिटिपिएलयु टिम लागेर उहाँहरूलाई हामी मद्दत गर्नेछौँ भन्ने वचन दिँदै हामीले आजको यो सभा एकदमै राम्रो प्रकारले फलदायक भएकोमा सम्पूर्ण श्रमिकहरू, म्यानेजर पक्ष र सम्पूर्ण हाम्रो पार्टीका कार्यकर्ताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।